नमस्कार। आज हामीलाई विश्वास गरेर प्रशिक्षणका लागि सहभागी हुनुभएको आज 6 दिन भयो। उहाँले गाडी के हो भन्नेदेखि सुरु गरेर आज 6 दिनको दिनबाट हामीले उहाँलाई एक्लै 8 फिगर गर्नको लागि छोडिदिएका छौँ। उहाँले एक्लै 8 गर्दै हुनुहुन्छ। उहाँको 8 गराइ हेरौँ। थोरै राइट च्याप्नुहोस्, थोरै राइट, ए ठिक छ। यसै गरी एकदम आजबाट चाहिँ उहाँले एक्लै आफैले 6 दिनको दिनमा 8 एक्लै गर्न सक्ने हुनुभएको छ। अब हामी भोलिबाट ट्रायलका कुराहरू कम्प्लिटली सिकाउँदैछौँ। गाडी सिक्न थालेको 6 दिनको दिनमा उहाँले एक्लै 8 मजाले गर्न सक्ने हुनुभएको छ। तपाईँहरू पनि यसै गरी जेरो लेभलदेखि यातायात व्यवस्था विभागले तोकेको मापदण्ड बमोजिम नै ड्राइभिङ सिक्ने सोच बनाउँदै हुनुहुन्छ भने बिएमके ड्राइभिङ स्कुल बनेपालाई सम्झनुहोस्। ठिक छ, ठिक छ। कति राउन्ड भयो? 1.5 है। 1.5मा बाहिर निक्लिनुपर्छ है। एक राउन्ड पुरा भयो तपाईँको है। ल अब हाफ राउन्डमा चाहिँ बाहिर निक्लिने है। ठिक छ, ठिक छ, ठिक छ। गुड, गुड, एकदम राम्रो छ र एकदमै राम्रोसँग चलाउनु भएको छ। ठिक छ, ठिक छ। हो, अर्को गाडीको ग्याप छ भने ट्याक्क रोक्ने है। अगाडि गाडी छ भने यसै गरी रोक्ने। ठिक छ, जाउँ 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 जाउँ। पोललाई हेर्ने है, लुकिङ ग्लासलाई पनि ख्याल गर्ने, लाइन छोला। गुड, गुड, ठिक छ, ठिक छ, ठिक छ, गुड, गुड। अब हामी ट्रायल परीक्षामा के के कुरा गर्नुपर्छ र कति अङ्क छुट्याइएको छ भन्ने कुरा देखाउन गइरहेका छौँ। सबैभन्दा पहिला हामीले 8 फिगर गर्नु पर्यो। 8 फिगरमा छिर्दाखेरि हामी जहिले पनि लेफ्ट साइडबाट छिरेर 8मा प्रवेश गर्नुपर्ने हुन्छ। यो 8 फिगरको लागि भनेको चाहिँ 8 फिगरको लागि जम्मा 20 मार्क्स छुट्याइएको छ, 20 अङ्क छुट्याइएको छ। हामीले यो 8 राम्रोसँग गऱ्यौँ भनेदेखि हामीले 20 अङ्क प्राप्त गर्दछौँ। 8 गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको जहिले पनि लेफ्टबाट छिर्नु पर्यो। यदि हामीले राइटबाट छिर्यौँ, गोलो बनायौँ भने हामी अनुत्तीर्ण हुनेछौँ। जहिले पनि हामीले 8 आकारले बनाउनु पर्ने हुन्छ र हामीले जहाँबाट छिरेका थियौँ र त्यहीँ आइपुग्दा हामीले एक राउन्ड कम्प्लिट गर्छौँ। अहिले हामीले देख्न सक्छौँ एक राउन्ड कम्प्लिट भएको छ। त्यसै गरी हामी एक राउन्ड गरिसकेर दोहोऱ्याएर सोही बाटोतर्फ फर्किन्छौँ। फर्किसके पछाडि हामीले आउट हुनुपर्ने हुन्छ। अब चाहिँ हामी एक र आधी राउन्डमा आउट हुनुपर्यो। आउट हुनासाथ हामीले स्पिड ब्रेकर देख्छौँ। उक्त स्पिड ब्रेकरमा चारवटै टायरलाई टेकाएर हामी जानुपर्ने हुन्छ। स्पिड ब्रेकरलाई 10 अङ्क छुट्याइएको छ। त्यसै गरी युटर्नमा राइट साइड लाइट बाल्नुपर्छ, त्यसको लागि पनि 10 मार्क्स छुट्याइएको छ। र जेब्रा क्रसिङ भनेको 15 मार्क्सको पर्यो, 15 अङ्क छुट्याइएको छ। त्यसमा हामीले ट्राफिक लाइटलाई फलो गर्नु पर्यो। रातो र पहेँलो बले रोक्ने, हरियोमा जाने। र उकालोमा पनि हामीले ध्यान दिनुपर्ने कुरा भनेको 15 अङ्क छुट्याइएको छ। उकालो उठाउने क्रममा एकपटक स्टार्ट बन्द भएमा दोहोऱ्याएर गर्न पाइन्छ। यदि हामीले लाइन टच गऱ्यौँ भने हामी अनुत्तीर्ण हुनेछौँ। उकालो ओह्रालो सकिए पछाडि हामी यल ब्याक अर्थात् टी ग्यारेज पार्किङमा जाँदैछौँ। ग्यारेज पार्किङमा पनि हामीले 20 अङ्क छुट्याइएको छ। जम्मा हाम्रो 90 अङ्क भएको छ र 10 अङ्क चाहिँ व्यवहारगत पक्षको लागि भनेर छुट्याइएको छ। जस्तै ऐनाहरू मिलाउने, सिट बेल्ट बाँध्ने, सिट मिलाउने पक्षहरूलाई छुट्याइएको छ 10 अङ्क। हामी अर्को भिडियोमा केमा कति कसरी छुट्याइन्छ, के के गर्नुपर्छ भन्ने कुरा पनि अर्को भिडियोमा देखाउनेछौँ। हामीलाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो यल ग्यारेज पार्किङलाई 20 अङ्क छुट्याइएको छ। उक्त 20 अङ्कमा यदि हामीले एकचोटि अगाडि सार्यौँ भने 10 अङ्क घट्नेछ। यसै गरी हामीले पास गर्न सक्नेछौँ। यस, धन्यवाद।